चाहिँ छायापुरमा सतीदेवी किन भयो, सतीदेवी को हुनुहुन्छ भन्दा अलिकति विषयमा गर्दाखेरि वास्तवमा चाहिँ सतीदेवी भनेको दुर्गाको अवतार मान्नुहुन्छ होइन, उहाँको चाहिँ दुर्गा अवतार है। दुर्गा अवतार कुनै पनि महादेवले सतीदेवीलाई नै जति अवतार आए पनि उहाँकै विवाह दुर्गाले महादेवसँग विवाह गरेर उहाँले अवतार लिनुभएको हो। त्यही कारणले गर्दाखेरि यहाँ पनि अब दक्ष प्रजापतिले दक्ष प्रजापतिका सय भाइ छोराहरू होइन, ब्रह्माजीले दक्ष प्रजापतिलाई सृष्टि गरेर ल तैँले सृष्टि मानव सृष्टि तिमीले गर भनेर जम्मा दिइसकेपछि उहाँले चाहिँ 1000 पुत्र विनीसँग गर्भको उसमा गरेर 1000 पुत्र गर्नुभएको थियो। ती पुत्रलाई फेरि उहाँले चाहिँ तपस्या गरेर आऊ सृष्टि गर भनेर, तिमीहरू सृष्टि गर भनेर दक्ष प्रजापति दिइसकेपछि उनी नारायणस्वरमा गइसकेपछि त्यहाँ तपाईँको चाहिँ नारदले त्यो कुरा थाहा पाएर नारदले चाहिँ त्यहाँ ज्ञान दिनुभयो, तिनी त्यहीँ हराए त्यहाँ। त्यस पछाडि हराइसकेपछि फेरि सौल बल पुत्र चाहिँ फेरि दक्ष प्रजापतिले वीरेन्द्र गर्भमा गरेर वीरेन्द्र उत्पन्न गरिसक्यो भने तिनलाई पनि त्यहीँ ज्ञान दिनुभयो। त्यहाँ पनि गए भाइहरूको दाइ जो गएर भाइ त्यहाँ गएर तपस्या गर्ने बेला नारदले पनि गएर अर्को मन्त्र दिनुभयो र उनी पनि त्यहीँ बेलायो। त्यस बेलाइसकेपछि अब चाहिँ यो नारदजीले मलाई चाहिँ अब छोराबाट सृष्टि गरेर दिएन, जति गरे पनि गरिदिन्छ। अब चाहिँ म चाहिँ पुत्रीबाट चाहिँ पुत्रीका छोराहरूबाट आफ्नो छोरीको छोराहरूबाट चाहिँ सृष्टि होस् भनेर दक्ष प्रजापतिले 3000 वर्ष दुर्गा मातालाई तपस्या गर्नुभयो र अनि त्यही फलअनुसार चाहिँ तैँले के वर माग्छ भन्दाखेरि मलाई अरू के चाहिएन, तपाईँ मेरो छोरी होस्, पुत्रीहरू जन्मेर होस् भनेर भनिसकेपछि ठिकै छ, म छोरी भएर जन्मिन्छु, तर जुन दिन मलाई चाहिँ मेरो अपहेलना हुन्छ, मेरो मान हुन्छ, त्यही दिन म शरीर छाडिदिन्छु, त्यसमा अन्य नमान्नु भनेपछि हुन्छ भनेर त्यही कारणले गर्दा दुर्गा अवतार सतीदेवी अवतार लिनुभयो र महादेवसँग विवाह भइसकेपछि अब एक कुण्डमा चाहिँ अब एक कुण्ड चलाइसकेपछि त्यहाँ आएर होइन महादेवलाई नबोलाउँदा के हुन्छ भनेर भन्दाखेरि अब छोटकरी भन्दैछु म, नबोलाउँदा के हुन्छ भन्दाखेरि त्यो महादेव के गर्छ र सबै दिन चाहिँ नारायण विष्णु हुन्छ होइन, त्यो महादेव के वर देला र भनेपछि त्यस पछाडि सतीदेवीले त्यसो भए म यहीँ शरीर छाड्छु भनेर अनि हरिद्वारमा शरीर छाड्नुभयो। त्यस पछाडि महादेव गएर उहाँलाई चाहिँ फेरि 100 वर्ष पृथ्वी भ्रमण गरिसकेपछि अब अलिकति स्कन्द पुराण जान्छ। अब अघि नै शिव पुराण कुरा आयो, अलिक स्कन्द पुराणको अनि त्यसपछि झिँगा उत्पन्न माखा झिँगा विष्णु भगवान्ले माखा झिँगा उत्पन्न गर्नुभयो। 100 वर्ष पृथ्वीमा हाय सतीदेवी भनेर अब घुमिराखेपछि सतीदेवीको शरीर केही गली नभइसकेपछि अब विष्णु भगवान्लाई गएर इन्द्र देवताले भनेर हाय सतीदेवी भनेर अब त्यसरी हिँडिराख्नुभयो। तपाईँले के उपाय गर्ने भने भनिसकेपछि विष्णु भगवान्ले माखा झिँगा उत्पन्न गरेर त्यसबाट उहाँको शरीर गराउँदाखेरि पहिलो नेपाल गुहेश्वरीमा पतन भयो। त्यस पछाडि आएर यहाँ आएर लास्टमा चाहिँ यहाँ छायापुर छाया अहिले पनि तल छाया दर्शन गर्न सक्नुहुन्छ। त्यहाँको दर्शन गर्ने बेला हजुर छाया देख्नुहुन्छ, पारि गाउँ पनि देख्छ। त्यही कारणले छायापुरमा सधैँ बाँसी पतन भइसकेपछि यहाँ आएर उहाँको सबै बाँकी शेष पतन भएर त्यस पछाडि यहाँ छत्तिस भगवती पिशाच महादेव अष्टभैरव चाहिँ यहाँ आएर तपस्या गर्नुभयो। त्यस तपस्या गरिसकेपछि यहाँ शक्तिस्वरूप पिशाचले रहनुभयो। त्यही कारणले गर्दा त्यस पछाडि आएर महादेव त हात सती भने यहाँबाट पनि गइसक्नु भएको। त्यस पछाडि स्कन्द पुराण अनुसार त्यस पछाडि अब यहाँको जुन सङ्क्रमणको कुराहरू आयो, कुण्डको कुरा आयो, त्यतिखेर चाहिँ यहाँ तपाईँको बाटो सुविधा केही थिएन। यस जङ्गलबाट यहाँ पानी नहुँदाखेरि चाहिँ यहाँबाट पिशाच महादेव छत्तिस भगवती अष्टभैरव तल कुण्डमा गएर नुहाएको हुनाले त्यो पवित्र जल मानिएको छ। उहाँ पिशाच महादेव सबै यहीँ बस्ने, यहीँ पूजा गर्ने, बिहान नुहाएर आउने, आफ्नो पूजाआजा गर्ने भएको हुनाले त्यो कुण्डलाई पवित्र मानिएको छ। त्यहाँ उहाँले चाहिँ शङ्ख त शङ्ख आगर तल थियो, अहिले शङ्ख बनाएको, तर पहिला चाहिँ शङ्ख आगरको त्यहाँ भएको हुनाले मूल निस्या हुनाले दिल्ली गएर उहाँ चाहिँ यहाँबाट पिशाच महादेव अष्टभैरवहरू है माताजी पूजा गर्ने उहाँहरू अष्टभैरव त्यहाँ गएर नुहाउनु भएको हुनाले त्यो जल पवित्र मानिएको सङ्गमल, त्यही कारणले गर्दाखेरि चाहिँ पवित्र मानिएको।
अनि त्यहाँ शङ्ख पनि छ नि, त्यो शङ्ख। ए हजुर हजुर।